हामीले चाहिँ आजसम्म हामीले चाहिँ आठौं सभा पार गर्न लाग्दैछौँ र यो आठौं सभा पार गर्दाखेरि हामीले धेरै उतार चढावहरू भोग्दै पनि आयौँ। पहिला हामीलाई सङ्घीय मामलाले कर्मचारी नै दिएन, एकजना कर्मचारीले चलाउन बाध्य भयौँ। हामीले योजना गरेको योजनाहरू र हामीले रचेका कामहरू हामीले पुरा गर्न सकेनौँ। अब त्यस्तो रहँदै रहँदा आउँदाखेरि अहिले हाम्रो कर्मचारीहरू अहिले हामी सम्पन्न छौँ, घ्याङले कर्मचारी भएको छ। त्यसो हुँदाखेरि पनि हामीलाई कोभिड-19ले साँच्चै नै हामीले भने जस्तो र समयमा हामीले भाद्र महिना भाद्रदेखि हामीले जुन चाहिँ एउटा वर्षा गरिसकेपछि योजनाहरू तर्जुमा योजनाहरू चाहिँ एउटा चाहिँ विस्तृत रूपमा लैजानुपर्ने कारणमा हामीलाई कोभिड-19ले फेरि पनि हामीलाई अवरोध गरायो र त्यसै गरी उतार चढाव अझै पनि हामीले भोग्दैछौँ हामीले, किनभने अहिले हाम्रो चाहिँ अब चाहिँ फेरि चाहिँ हाम्रो चाहिँ देशमा एउटा चाहिँ आँधीबेरी फेरि पनि आइसकेको छ। त्यसै गर्दाखेरि हामीले चाहेको अनुसार, हामीले सोचेको अनुसार र हामीले द्रुत गतिमा चल्ने एउटा चाहिँ रफ्तारलाई चाहिँ हामीलाई सधैँभरि अवरोध हुँदाहुँदै पनि हामीले चाहिँ घ्याङलेख गाउँपालिकामा साँच्चै हेर्ने हो भने हामीले सबै कुरा स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो, हरेक कुरामा चाहिँ हाम्रो चाहिँ हरेक मोडमा चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ योजना भएको छ र द्रुत गतिमा हामी एउटा जिरोबाट उठेको गाउँपालिका आज धेरै कुरामा चाहिँ एउटा चाहिँ विपन्नता छैन है, धेरै कुराहरू चाहिँ एउटा चाहिँ को चाहिँ विस्तार भएको छ भन्ने कुरामा चाहिँ हामी गौरव गर्न पुगिसकेका छौँ। यसो हुँदाहुँदै पनि हामीले चाहिँ किनभने यो यसलाई चाहिँ जस्तो चाहिँ हामीले चाहिँ योजना बिनाको कार्यक्रम र नुन बिनाको तरकारी, 12 मसला त हामीले हाल्यौँ तर लास्टमा नुन हालेनौँ भने साँच्चै खल्लो हुँदो रहेछ। र हामीले के त्यो त के भन्दाखेरि सुरुमै मैले चाहिँ यो गुरु योजना बनाउनुपर्छ र एउटा मास्टर प्लान एउटा हामीले चाहिँ एउटा चाहिँ डिपिआर गरेर मात्र योजना कार्यक्रम सुरु गर्नुपर्छ। विज्ञहरू ल्याउँ, हामी विज्ञ छैनौँ, त्यही माथि पनि हामी चाहिँ एउटा चाहिँ कर्मचारीको पनि एउटा सिङ्गो कर्मचारी थियो, त्यो हुँदा हुँदै पनि गरौँ भन्दाखेरि हामीले चाहिँ एउटा चाहिँ गाउँपालिकामा चाहिँ एउटा चाहिँ योजना किताब चाहिँ तयार गरौँ है भनेको थियो, त्यो पनि हामीले चाहिँ अहिलेसम्म पनि देखेनौँ। त्यसै कारणले आज अहिले भर्खरै अब हाम्रो चाहिँ किनभने गुरु योजना सहितको एउटा चाहिँ किनभने एउटा चाहिँ दर्पण, गाउँपालिकाको दर्पण हाम्रो अघि ऊ भइसकेको छ, प्रस्ताव भइसकेको छ, निर्माण हुनु सुरु भइसकेको छ। साँच्चै नै घ्याङलेख गाउँपालिकामा अहिलेसम्म 3 वर्षको अन्तरालमा भएका कुराहरू र हाम्रो चाहिँ एउटा चाहिँ हामी जनप्रतिनिधि भइरहँदाको कुराहरू साँच्चै एउटा ऐना छर्लङ्ग अब देख्दैछ। त्यसैले गर्दाखेरि यो श्रेय कसलाई जान्छ भन्दाखेरि जब गाउँपालिकामा हरेक शाखामा हरेक चाहिँ एउटा चाहिँ डिपार्टमा चाहिँ हाम्रो जबसम्म कर्मचारीको चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ गर्ने दायित्व र जिम्मेवारी र व्यवस्थापन र कार्यान्वयनमा चाहिँ एउटा पूर्णता हातेमालो हुँदैन तबसम्म हुँदो रहेनछ भन्ने कुरा हामीलाई महसुस भएको छ। अहिले साँच्चै नै हामीले त्यो महसुस हामीलाई लागेको खड्केको समस्या, खड्केको अभावहरू हाम्रो पुरा भएको छ र हामीलाई चाहिँ अब यो साल चाहिँ अब हाम्रो ढिलै भए पनि सबै कर्मचारी जब चाहिँ हाम्रो प्रशासनिक अधिकृत हामीले चाहिँ किनभने सक्षम व्यक्तिको चाहिँ ले चाहिँ के भन्दाखेरि दक्ष जनशक्तिको जहाँ परिपूर्ति हुन्छ त्यहाँ सबै कुराको सम्पन्नता हुन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा चाहिँ नमुना पाइसकेका छौँ। त्यसैले अब हामीलाई चाहिँ नअल्मलिकन हामीलाई चाहिँ अभाव छ, हामीले चाहिँ किनभने अब कार्यान्वयन हाम्रो चाहिँ एउटा चाहिँ द्रुत गतिमा चल्छ, जस्तो चाहिँ हामीलाई चाहिँ अभाव छ। मैले भनिसकेँ हाम्रो चाहिँ किनभने हाम्रो आफ्नै किसिमको हाम्रो आन्तरिक एउटा चाहिँ आय स्रोत साँच्चै नै शून्य छ। त्यसो हुँदाहुँदै पनि हामीले चाहिँ शिक्षामा देखेको अभावको निमित्त शिक्षामा भएको एउटा शिक्षा क्षेत्रलाई चाहिँ द्रुत गतिको लानको लागि शिक्षकहरूलाई थोरै भए पनि एउटा चाहिँ खाजा स्वरूप पारिश्रमिक दिएर शिक्षालाई चाहिँ अलिकता गुणस्तरीय एउटा चाहिँ विद्यार्थी आउँदाखेरि एउटा चाहिँ कहीँ पनि उनीहरूलाई चाहिँ अभाव नपरोस् भनेर थोरै हामीले रुपियाँ पैसा दिन यही जस्तो चाहिँ अब चाहिँ केन्द्रबाट प्रदेशबाट झरेको पैसाबाट नै हामीले परिपूर्ति गरेका छौँ। त्यसैले स्वास्थ्यमा हेर्दाखेरि अहिले साँच्चै भन्दाखेरि स्वास्थ्य सबभन्दा पहिलो चाहिँ हाम्रो चाहिँ योजना हो। स्वास्थ्य नै सबैभन्दा ठुलो के अरे धन हो। स्वास्थ्यलाई नै हामीले प्रायोरिटी दिनुपर्छ भन्ने कुरा अहिले साँच्चै नै पुरा भएको छ। आज नै हामीले आयुर्वेदिक हस्पिटलसम्म पनि हामीले चाहिँ किनभने 5 बेडको चाहिँ क्वारेन्टाइनको बेड समेतको हस्पिटलहरू सबै हामीले चाहिँ एउटा चाहिँ सम्पन्न गर्न पुगिसकेका छौँ। त्यसैले हाम्रो स्वास्थ्यमा अब हाम्रो चाहिँ किनभने के रहेछ भन्दाखेरि सबैभन्दा ठुलो जिम्मेवारी, त्यसपछि बजेट, त्यसपछिबाट चाहिँ व्यवस्थापन र कार्यान्वयनमा चाहिँ एकदम गतिशील भयो भने हाम्रो कार्यक्रम एकदम के अरे व्यवस्थित, सुसज्जित र चाहिँ भने जस्तो हुँदो रहेछ भन्ने कुरा हामीलाई चाहिँ लागेको छ। र हामीले चाहिँ बिजुली बत्ती बल्ने ठाउँमा साँच्चै बिजुली हामीले चाहिँ किनभने ल्यायौँ, तर हामी जतासुकै होइन, अहिले पहिला केन्द्रमा टार्गेट गरेर ल्यायौँ, हेर्ने हो भने गाउँ टोलहरूमा अहिले पनि अभाव छ। अब यो कुरा गर्न पनि यो सिङ्गो घ्याङलेको पैसाले गाह्रो हुँदो रहेछ। साँच्चै यहाँ पत्रकार मित्रले भन्नुभएको थियो तपाईँहरूको समन्वयको अलिकता खड्केको छ भनेको छ। साँच्चै नै हो, हाम्रो चाहिँ किनभने सङ्घ संस्थासँग समन्वय चाहिँ अलिकता खड्केकै हो। र त्यस कारणले गर्दाखेरि हामीलाई किनभने यही गतिमा मात्रै हामी लागि पर्दाखेरि किनभने त्यसैले गर्दाखेरि अब चाहिँ एउटा चाहिँ हामीले त सोचेछौँ के अरे भने लिटिल नजर डेन्जरस भने जस्तो भयो क्या। किनभने होइन एउटा चाहिँ के भन्दाखेरि थोरै किनभने चाहिँ अल्प के अरे विद्या भयङ्करी भने जस्तै भयो, साँच्चै नै हो। अनि त्यस कारणले गर्दाखेरि मैले भनेदेखि जो जहाँ एउटा चाहिँ दक्ष जनशक्तिको चाहिँ परिपूर्ति हुन्छ र त्यहाँ चाहिँ विभिन्न किसिमका एउटा चाहिँ बहस र छलफल पछाडि चाहिँ निचोड पुग्छ र त्यो कार्यान्वयन साँच्चै नै प्रभाविलो र दिगो हुन्छ भन्ने कुरालाई हामीले अब परिपूर्ति भइसकेको छ। र हामीले चाहिँ किन जुन योजनाहरू अहिले पनि हामीलाई अहिले पनि मलाई चाहिँ किनभने माघ मसान्तसम्म 50% योजनाहरू पुरा नभए बजेट कटौती हुन्छ भनेको कता कता चाहिँ भयभीत लागिसकेको अवस्था छ। किनभने हामीले चाहिँ भर्खरै हामी टेन्डरको कुराहरू अझै पनि सम्पन्न भइसकेको छैन, अझै पनि काम कार्यान्वयनहरू सुरु भइसकेको छैन। त्यसै कारणले अझ पनि हामीलाई चाहिँ कुनै कुनै हताशहरू अब राज्यको मामला हेर्दाखेरि अब संविधान सभा भङ्ग भइसकेको छ, अब प्रदेश सभा पनि भङ्ग हुन खोज्दैछ र त्यस कारणले गर्दाखेरि अझ बजेट पनि ब्लक हुने, अर्कोतिर चाहिँ अब चाहिँ कार्यान्वयन हुन गर्नलाई चाहिँ अर्को चुनावी के अरे ऊ चाहिँ दौडधुप हुने हो कि भन्ने कुरा अझै पनि हामीलाई त्रास छ। त्यसैले हामीले जबसम्म हामीले चाहिँ यो जनप्रतिनिधि भइरहँदाखेरि हामीले भोगेका अभावहरू र खड्केका चाहिँ एउटा हुरी बतास आँधीबेरीहरू अझै पनि हामीलाई छोप्दैछ। त्यसैले अब हामी नअल्मलिकन र हामीले चाहिँ किनभने कुनै कुराहरूलाई चाहिँ भए गर्नेसम्म र पुग्नेसम्मको योजनाहरूलाई चाहिँ हामीले छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ र चाँडोभन्दा चाँडो हामी चाहिँ लाग्नुपर्छ। र हरेक वडा अध्यक्षज्यूहरू एकदमै भयङ्कर तरिकाले चाहिँ आफ्नो वडामा परेको योजना, वडामा परेका चाहिँ कार्यहरूलाई एकदम द्रुत गतिमा एकदम दक्ष के अरे एकदम महान चिन्तन गरेर चाहिँ लागि पर्नुहुनेछ भन्ने कुरा मैले अनुरोध पनि गरेको छु। र त्यसैले गर्दाखेरि घ्याङलेख गाउँपालिकामा कामहरू यति अड्क्यो, जब चाहिँ हामीले चाहिँ कामहरू चाहिँ पोहोर धेरै कुरा कामहरू सम्पन्न भएन, धेरै कुरा क्रमागतमा ल्याउनु पर्यो। अब यो अभाव अब अहिले हुँदैन। हामीले चैत मसान्तसम्ममा सबै कामहरू चाहिँ एकदमै सुचारू ढङ्गले अब वैशाख अवसरसम्ममा चाहिँ हामीले सम्पन्न गरिसक्नुपर्ने कुराहरूमा जोड दिँदै अब हामीले चाहिँ हाम्रो गाउँपालिका हाम्रो त अभाव र अभावै छ र किनभने अब रोजगारीको अभाव तदाडु छ, कृषिको अभाव मैले भनिसकेँ, कृषि कर्मचारी नभएकै कुराले काम के गर्ने, कताबाट गर्ने होइन। अब चाहिँ किनभने हामीले एउटा चाहिँ समिति त निर्माण गरेका सकेका थिएनौँ भनेदेखि काम गर्ने त अझ पर टाढाको कुरा हो। त्यसैले गर्दाखेरि अब चाहिँ हामीले राखेको योजना, हामीले गरेका कुरा अब चाहिँ एकदम द्रुत गतिमा चाहिँ सम्पन्न हुन्छ भन्ने कुरा आशा राखेको छु। र यसो गर्दै अब अघि नै वडा अध्यक्षज्यूहरूले भनिसक्नु भएको छ र कर्मचारीको र चाहिँ जनप्रतिनिधिको नङ मासु भएर काम भयो भने साँच्चै नै एउटा चाहिँ विकासको गति, समृद्धिको गति चाहिँ एकदमै दिगो र गतिलो हुन्छ र राम्रो कार्यान्वयन हुन्छ भन्ने कुराहरू चाहिँ म सबैले विश्वास गरिसकेका कुरा हो। यो साँच्चै नै हुन्छ। र यसो गर्दै अब हामीले चाहिँ मैले यतिसम्म 3 वर्षको अवधिमा महिलाको निमित्त महिला भवन 5वटामा चाहिँ महिला भवन तयार भएछ। स्वाधीनमा चाहिँ चल्नुहोस्, आफ्नो कार्यान्वयन गर्दा तपाईँहरू जम्दा तपाईँहरूको मिटिङ गर्दाखेरि सजिलो होस् भनेर चाहिँ बनाइसकेको अवस्था छ। त्यो भवन बनायो तर खोक्रो भवन छ, त्यो भित्र केही छैन, जब शौचालय पनि छैन, जब चाहिँ किनभने त्यहाँ फर्निचरको पनि व्यवस्था छैन, त्यो साँच्चै नै एउटा चाहिँ बाकस ढ्वाङ चाहिँ बनेको छ। त्यसैले तपाईँहरूले वडा अध्यक्षहरूले त्यो एकदम ध्यान पुर्याउनु भएको छैन त्यहाँ त्यो। अनि महिला दिदीबहिनीहरू पनि तपाईँहरू कार्यपालिकाको सदस्य, वडाको सदस्य, तपाईँहरूले चाहिँ आफ्नो वडामा भएको हाम्रै लागि संरचना बनेको कुराहरू पनि कार्यान्वयन गर्नलाई तपाईँहरूले पनि ध्यान पुर्याउनु भएको छैन। यसो गर्दाखेरि सब तपाईँहरूले पनि ल्याउनु पर्यो नि त्यो कुराहरू, र वडालाई चाहिँ वडा सभा हुँदा गर्नु पर्यो नि, अनि पो सम्पन्न हुन्छ त। त्यो कुरा भइसकेको छैन। अनि मैले मात्रै चिन्तन गर्ने कुरा हो र। अब न्याय समितिको चाहिँ एउटा चाहिँ प्रदेशले पनि पैसा दियो, हामीले के भने घ्याङलेख गाउँपालिकाको पनि पैसा हालेर यो न्यायालय के अरे इजालस बनिसकेको अवस्था छ, त्यसको पनि उद्घाटन हुन बाँकी नै छ। अझै अब चाहिँ 4.75 वर्ष के अरे तिर चाहिँ अब त्यो सम्पन्न हुन्छ होला। अब त्यसैले गर्दाखेरि महिलाको कार्यक्रम एकदम द्रुत गतिमा चलेको छैन। काम कार्यान्वयन गर्न कामहरू धेरै राखिएको छ, त्यो कार्यान्वयन गर्नलाई चाहिँ हामीलाई कर्मचारीकै अभाव थियो र महिला शाखा हेर्ने कर्मचारी थिएन। अब महिला शाखा हेर्ने पनि कर्मचारी भएको हुनाले महिला दिदीबहिनीहरूले अब जति पनि कार्यक्रम आउँछ उहाँसँग समन्वय गरेर उहाँले कार्यक्रम मैले बनाउनु भनिसकेको छु र अब द्रुत गतिमा कार्यक्रम चल्छ। तपाईँहरू सदस्यहरूले, तपाईँहरू चाहिँ कार्यपालिकाको सदस्य तपाईँहरू वडामा भएको महिलाहरूलाई चाहिँ सशक्तिकरण गर्ने काम, किनभने सशक्ति र जनशक्ति बिना चाहिँ केही काम पनि हुँदैन। त्यसैले गर्दाखेरि सशक्ति हुनुपर्छ र जोरदारसँग चाहिँ तपाईँहरूले चाहिँ लागि परेको अहिलेसम्म मैले चाहिँ देखेको एउटा महिलाहरूले पनि के काम गर्ने भन्ने कुरा नै थाहा छैन। सशक्तिकरणको अभाव, ज्ञानको अभावले गर्दाखेरि हामी खड्केर हामी अझै पनि पछि परेका छौँ। त्यसैले यो कुराहरूमा पनि तपाईँहरूले अब ध्यान दिनु पर्नेछ र गाउँ किनभने हाम्रो चाहिँ योजना चाहिँ एउटा महिला शाखाको अधिकृत आइसक्नु भएको छ। त्यसैले गर्दाखेरि एकदम जोडसारको दार अब वडा वडामा कति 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 राख्ने भनेर कार्यान्वयन गर्नको निमित्त तयारी अवस्थामा रहनुहोस् भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ अनुरोध गर्दै र जति पनि यो अब चाहिँ हाम्रो कार्यान्वयन अब जस्तो अघि नै भनिसकेको छ, धान रोप्ने बेलामा चाहिँ मकैको बिउ, मकै रोप्ने बेला चाहिँ धानको बिउ भयो भने त्यो कार्यान्वयन हुँदैन। त्यसैले गर्दा अब मकै र मलको बारेमा छ, मलको बारेमा अझै पनि हामीले घ्याङलेखले सोचेनौँ र मलको बारेमा अझै पनि हामीले कृषकलाई मल दिने काममा पनि हामीले त्यो ध्यान पुऱ्याएको छैनौँ। र अर्को कुरा चाहिँ अब चाहिँ महिला सहकारी छ पाँचैवटा वडामा, त्यो महिला सहकारीहरू चाहिँ बारम्बार मैले चाहिँ तपाईँहरू चाहिँ दर्ता गर्नुहोस् भनेको छु, त्यो दर्ता पनि भएको मैले महसुस गरेको छुइनँ। सबै सदस्य अध्यक्षहरूलाई चाहिँ मैले फोन गरेर भनेको थिएँ, अझै 2 वर्ष भइसक्यो, अझै पनि उहाँहरू कार्यान्वयनमा आउनु भएको छैन। घचघचाउने मान्छे र अगुवाई मान्छे नभएपछि काम गर्न सकिँदैन र त्यसैले गर्दाखेरि त्यो कुराहरूलाई पनि हामीले एकदम सुचारूहरूले हामीले चाहिँ किनभने हाम्रो एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ। त्यसैले हामी उत्तिकै परिपूरक हुनाले सबै सशक्त हुनुपर्छ भन्ने हो। त्यसैले गर्दाखेरि यो सशक्तिकरण हामीले गर्दै अगाडि बढ्नुपर्छ भनेर दिदीबहिनीलाई दिएको है। अब फेरि दिदीबहिनीको मात्रै कुरा होइन, मैले भएको नाताले र उपाध्यक्ष भएकै नाताले महिलाहरूलाई पनि मैले यो चाहिँ दिदीबहिनीहरूलाई हाम्रो यहाँ चाहिँ कार्यपालिकाको सदस्य महिलाको हित र गाउँपालिकाको के अरे वडाको हितको लागि उहाँहरू जनप्रतिनिधि हुनुभएको छ, उहाँहरूलाई पत्याउनु के अरे जनताले पत्याएर पठाउनु भएको छ। त्यसैले त्यो काम हामीले सुचारू गर्नुपर्छ भनेर मैले तपाईँहरूसँग अनुरोध मात्रै गरेको हो। र यसै गरेर अब हाम्रो यो चाहिँ आठौँ गाउँसभाले अब जति पनि हामीले चाहिँ भने अद्यावधिक जब चाहिँ हामीले चाहिँ यो जब सातौँ सभाले गरेको बजेट मात्रै हामीले हेरफेर गर्ने जमर्को गरेका छौँ, त्यो हेरफेर हुनेसम्म गर्छौँ। मैले गुरु योजना चाहिँ यो यातायात गुरु योजना अलिकता अल्टर भएको रहेछ होइन, किनभने बाटोको चाहिँ एउटा नामाकरण राख्ने सन्दर्भमा हुँदाखेरि अनि वडा अध्यक्षहरूले पनि यो किन राखेको, यसलाई चाहिँ अलिकता छुट्टै गर्न मिल्छ कि भन्ने सन्दर्भमा त्यो कुराहरू आएको थियो। र हामी भएसम्म यो कार्यक्रम अझै पनि गर्न नसक्ने कुनै छ भने त्यो शाखा त्यो बाटो पनि हामीले अन्त चाहिँ यो नगरी नहुने योजनामा चाहिँ लैजाने जमर्को गर्छौँ। सबैको सहमत छ, सबैको यहाँ चाहिँ ऊ छ के अरे सबैजना चाहिँ ले चाहिँ उहाँहरू समर्थन गर्नुभएको छ। त्यसैले कुनै पनि यहाँ चाहिँ विवाद र विभेद हुँदैन। त्यसैले सबैजना हामी एकै हौँ। हामी सबैजनाको हातेमालो भयो भने सबै कुराहरू चाहिँ किनभने सहज तरिकाले चाहिँ एउटा चाहिँ बन्छ र समृद्धिको पाटोहरूको ढोकाहरू खुल्छ र समृद्धि घ्याङलेख पक्कै पनि हुन्छ भन्ने कुरामा आशा राख्दै र आजको यो गाउँपालिकामा मैले एउटा चाहिँ दुई शब्द रमाइलो साथ सबैजना समावेशीको साथ कसैको चाहिँ एउटा चाहिँ विवादरहित ढङ्गले यो चाहिँ कार्यक्रम चाहिँ आज सम्पन्न भएको छ र त्यसै कारणले तपाईँहरूलाई चाहिँ यो कार्यक्रमले अझै पनि ऊर्जा दियोस् भनेर तपाईँहरूलाई चाहिँ घ्याङलेखको चाहिँ एउटा समृद्धिको पाटोमा सधैँ चाहिँ तपाईँहरूको चाहिँ उच्च एउटा चाहिँ सोच रहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्त।
अर्को दलितलाई तपाईँको दुई दुईवटा पाठो चाहिँ पुर्याउन सक्छु भन्ने हिसाबले थियो। तर बन्दै जाँदा अस्ति तपाईँको चाहिँ अध्यक्षज्यूहरूसँग छलफल गर्दा मेरो वडामा 30 घर छ भन्छ, उहाँ 50 के अरे 20 घर छ भन्छ। तपाईँको हिसाब लगाउँदा 10 लाख जति पो चाहिने रहेछ, दुईवटा गरौँ भन्दा त्यो कुराको पनि छलफल भइरहेछ। यसलाई तपाईँको ध्यानपूर्वक यो हाम्रो भेटनेरी प्रमुखज्यूलाई म के अनुरोध गर्छु भने यसमा हामीले बजेट अथवा तपाईँको चाहिँ अलि थप्नु सकेन होइन उपाध्यक्षज्यू, अस्ति पनि छलफल पनि गरेँ। यो 5 लाख बजेट तपाईँको चाहिँ यसलाई परिचालन गर्नुको लागि हाम्रो भेटनेरी प्रमुखज्यूहरूले तपाईँको चाहिँ यसलाई चाँडोभन्दा चाँडो त्यसको कदम अगाडि बढोस् र तपाईँको चाहिँ हाम्रो सुँगुरको पाठो चाहिँ हाम्रो दलित परिवारहरूले पाओस् भन्ने तपाईँको चाहिँ हाम्रो मनसाय हो। यसलाई चाँडोभन्दा चाँडो यो पनि वितरण गरोस् भन्ने म भन्न चाहन्छु। र अर्को कुरो हामीले निर्णय गरेर आएको, जसको तपाईँको चाहिँ हात छैन, जो तपाईँको चाहिँ जङ्गलमा हिँड्नु सक्दैन, उसको खुट्टा छैन, तर त्यसलाई के दिने त भन्दाखेरि हामीले एक व्यक्तिलाई 100वटा चल्ला चाहिँ लगेर तपाईँको तिनीहरूलाई जिम्मा लौ भनेर हामीले यहाँ 2 लाख रुपियाँ राखेको। अस्ति तपाईँको चाहिँ अध्यक्षहरूले 2 लाखले तपाईँको चाहिँ नहुने रहेछ भने त्यसलाई थप गरौँ भनेर 1-1 लाख चाहिँ पुर्याउँ भनेर सोचेको, तर पैसा तपाईँको चाहिँ नभएको कारणले गर्दाखेरि अप्ठ्यारो परिरहेको छ। त्योलाई पनि ध्यानपूर्वक पुर्याएर हामीले आफ्नो वडाको तपाईँको चाहिँ अध्यक्षज्यू, वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूले के सोच गरिदिनु पर्यो भने आफ्नो वडाभित्र रहेको हात खुट्टो नभएको अपाङ्गहरूले तपाईँले गर्ने के त? उनीहरू खसी पालो घाँस काट्नु सक्दैन, खेती गरौँ तपाईँको चाहिँ जङ्गल खेतीमा जानु सक्दैन, तर कम्तीमा एउटा हातले तपाईँको चाहिँ दाना त दिन सक्छ कि भन्ने हिसाब किताबले उनीहरूले तपाईँको चाहिँ उनीहरूको पनि बालबच्चाहरूलाई तपाईँको चाहिँ यसो फिस दिनुको लागि के सहयोग पुगोस् भनेर तपाईँको चाहिँ त्यो कार्यक्रम गरेको छ। त्यो पनि तपाईँको चाहिँ हाम्रो भेटनेरी प्रमुखज्यूहरूले तपाईँको चाहिँ ध्यानपूर्वक पुर्याएर त्यसलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ त्यसलाई वितरण गर्नुहोस् भन्ने म यो सुझाव दिन म चाहन्छु। र आज हामीले म अध्यक्षज्यूहरूलाई के भन्नु चाहेको छ भनेदेखि हामीले सल्लाह गरेर तपाईँको आफ्नो एउटा वडालाई 5 लाख रुपियाँ दाम तपाईँको चाहिँ भैँसी फारम तपाईँको चाहिँ फर्म खोलेर यसलाई तपाईँको चाहिँ प्राथमिकमा जानु पर्यो। कृषिको तपाईँको चाहिँ प्रक्रिया पनि देख्छ भनेर तपाईँको चाहिँ 25 लाख रुपियाँ दाम हामीले भैँसी फार्म सञ्चालन गर्नुको लागि यो व्यवस्था हामीले गरेको थियो। तर अहिलेसम्म तपाईँ अध्यक्षज्यूहरूले त्यो गरेको छ कि छैन? तपाईँहरूले म के भन्छु भने तपाईँहरू 5जना जनप्रतिनिधि छन् तपाईँको त्यो वडामा, वडा सदस्यहरू छन्, कार्यपालिका सदस्यहरू छन्, वडा अध्यक्षज्यूको नेतृत्वमा तपाईँहरूले यो व्यक्तिलाई तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ गरिब परिवारबाट तपाईँको चाहिँ लिने हो कि अथवा विदेशबाट आएर तपाईँको चाहिँ यहाँ काम गर्नु नपाएर बसेकोहरूलाई राख्ने हो कि, तपाईँहरूले त्यसलाई निर्णय गरेर यो 5 लाखको तपाईँको चाहिँ भैँसी फर्म मेरो मान्छे तेरो मान्छे नभनिकन गरिबको हिसाब किताबले तपाईँको चाहिँ निम्न स्तरको हिसाब किताबले अगाडि बढोस्। यो कामलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ हाम्रो घ्याङलेख गाउँपालिकामा आफ्नो वडाभित्र यो सञ्चालन गरियोस् भन्ने म अध्यक्षज्यूहरूलाई पनि म आग्रह गर्न चाहन्छु। यो के अरे सदस्यज्यूहरू तपाईँहरू बस्नुहोस्, निर्णय गर्नुहोस्, छान्नुहोस्, त्यसरी तपाईँको त्यसलाई अगाडि बढाइदिनुहोस्। यो 25 लाख छ, एउटा वडालाई 5 लाख छ, त्यो 5 लाख तपाईँको चाहिँ त्यसलाई जानु पर्यो। अर्को कुरो फेरि के छ भनेदेखि प्रत्येक वडामा हामीले चाहिँ भनेको छ तपाईँको एकल महिला भनेर राखेको थियो। एकल महिलाहरूलाई चाहिँ गर्ने के त भन्दाखेरि तपाईँको चाहिँ एउटा पोखरी बनाएर तपाईँको चाहिँ कम्तीमा ठिकठिकको पोखरी बनाएर कति 2 लाखको दरले राखेको जस्तो लागेको छ मलाई त्यो पोखरीलाई। प्रत्येक वडामा तपाईँको चाहिँ 2 लाख नै हो तपाईँको चाहिँ त्यो व्यवस्थाको लागि राखेको छ।
त्यो पनि तपाईँको गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्। हामीले तपाईँको चाहिँ आफ्नो यहाँ आउँदाखेरि तपाईँको चाहिँ कृषिको तपाईँको चाहिँ केही पनि दिएकोस्, अथवा अझै म आग्रह गर्छु तपाईँहरूसँग अध्यक्षज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई, वडा सदस्यज्यूहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू मिल्नुहुन्छ भने, तपाईँहरू सल्लाह सुझाव गर्नु सक्नुहुन्छ भने दुई ठाउँमा गर्नुहोस्। कुन कुन वडामा गर्ने अलि व्यवस्थित राम्रो हिसाब किताबले गर्नुहोस्। अझै पनि तपाईँको आजको यो आठौँ गाउँ सभाले यसलाई हेरफेर गर्नु छ भने आज तपाईँको प्रत्येक वडामा नगरौँ, आज हामी दुईटै वडामा गरौँ अथवा एउटा वडामा गरौँ भनेर तपाईँहरूले राम्रो प्रगति देखाउने हिसाब किताबलाई लाग्नुहुन्छ भने त्यसमा म तपाईँहरूलाई ले गरेको सल्लाहमा हामी पछि पर्ने छैन। तपाईँहरू जुन वडामा बनाउनुहोस्, 5मा बनाउनुहोस्, 4मा बनाउनुहोस्, 3मा बनाउनुहोस्, 2मा बनाउनुहोस्, 1मा बनाउनुहोस्, सल्लाह गरेर कि राम्रै प्रगति गरेर तपाईँको चाहिँ बनाउनुहोस् कि होइन तपाईँको चाहिँ यो हाम्रो भागमा आएको कुरो हामी यही हिसाबले बनाउँछु भनेर लाग्नुहुन्छ भने लाग्नुहोस्, तर यसलाई पनि तपाईँको चाहिँ अगाडि बढ्नुहोस्। तर यो सल्लाह सुझाव तपाईँको चाहिँ हाम्रो पहिलाको तपाईँको चाहिँ उसमा एकल महिला भनेर आएछ, तर त्यसले एकल महिलालाई संशोधन गरेर अब त्यहाँको निम्न स्तरको तपाईँको चाहिँ भनेर पनि गाँसेर राख्ने कुराहरूलाई पनि तपाईँहरू छलफल गरेर स्पष्ट रूपले तपाईँको चाहिँ भोलि सजिलो होस्, त्यो कारणले तपाईँहरू छलफल गरेर त्यसलाई अगाडि बढाउनुहोस्। म यो पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस कारणले आज म अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र वडा सदस्यज्यूहरू, आज हामी दुःखी छौँ। तपाईँहरूले दिएको कुरामा कुनै पनि तपाईँको ठाउँमा हामीले थप्नु नसक्दा, हामीले दिनु नसक्दा आश थियो साथीहरूसँग तपाईँको चाहिँ केही योजना तपाईँले लिएर जाउँला, अर्को योजना थपेर जाउँला भन्ने आश लिएर आउनु भएको थियो, स्वाभाविक कुरा हो। तर अहिले तपाईँको चाहिँ अहिले हामीले तुरन्तै दिनु सकेन, यसलाई तपाईँको चाहिँ कार्यान्वयन गर्नु सकेन। अब हाम्रो सरहरूले सबै कुरो तपाईँको चाहिँ अलिअलि भएदेखि तपाईँको चाहिँ छ कि छैन त तपाईँको चाहिँ यसलाई खोजी नितो गरेर पनि तपाईँले केही टाढो भन्दा अब भएको जति तपाईँको सबै सकियो भन्ने कुराहरू तपाईँको चाहिँ सरहरूले तपाईँको चाहिँ राखिसकेपछि त अब हामीले त अर्को ठाउँ खोज्ने कुरो भएन। त्यस कारणले अर्को कुरो तपाईँको चाहिँ यहाँ के आएको छ भनेदेखि सर वडा अध्यक्षज्यूहरूले तपाईँहरूले तपाईँको चाहिँ कार्यपालिका सदस्य वडा सदस्यहरूसँग तपाईँहरू टिम बसेर यो फुस्को छानोको बारेमा तपाईँहरूले खास खास निवेदन लिएर तपाईँहरूले यो कामहरू अगाडि बढाउनुहोस्। किनभने मैले तपाईँको चाहिँ थाहा भएको मेरो ढिकी तपाईँको छानो के अरे खाटले छाएको छ, त्यो चाहिँ लाग्छ कि लाग्दैन भनेर मलाई एक ठाउँमा सोधेको थियो। मैले त्यो चाहिँ हुँदैन है भनेर भने, त्यो चाहिँ हुँदैन। यो कुराहरू तपाईँलाई सिफारिस गर्ने चाहिँ वडा अध्यक्षज्यूहरूको जिम्मेवारी कुरा हुन्। तर वडा अध्यक्षलाई पनि अप्ठ्यारो पार्नु त भएन। यो त मैले हुन्छ भनेर पाएर त भोलि त वडा अध्यक्षलाई तपाईँको चाहिँ घेर्ने काम त गर्नु भएन नि। ढिकी चाहिँ हुँदैन है भनेर मैले तपाईँको चाहिँ भनेर पनि हिँडेको छ। त्यस कारणले भोलि 12 बजे कार्यक्रम छ तपाईँको चाहिँ समन्वय समितिमा। यही तपाईँको चाहिँ फुस्को छानोको बारेमा यो पत्र आइसक्यो। भोलि म तपाईँको चाहिँ समन्वय समितितिर तपाईँको चाहिँ यसैको बारेमा पुग्नेछौँ। त्यस कारणले सबभन्दा मेन कुरो तपाईँ हामी दुर्भाग्यको भनौँ कि भाग्यको भाग्य भनौँ, अध्यक्षज्यूहरू तपाईँहरूको पालामा तपाईँहरू आफ्नो वडामा तपाईँहरूले तपाईँको चाहिँ खाटको छानो फालेर छाउनु पाउँदा तपाईँहरू भाग्य मान्छे हो। त्यस कारण तपाईँहरूले इमान्दारपूर्वक कसैले तपाईँको चाहिँ मेरो र तेरो नभनी पाउनुपर्ने मान्छेलाई पछाडि नसर्नुहोस् र नपरोस्। तपाईँहरूले इमान्दारपूर्वक तपाईँहरू बसेर यो निर्णयहरू तपाईँको चाहिँ हाम्रो हाकिम साहबहरूलाई तपाईँको चाहिँ पेस गर्नुहोस्, उहाँ हाकिम साहबहरूलाई पेस गरिदिनुहोस्। भोलि छानबिन गर्ने कुरोहरू छँदैछ। सकेसम्म म तपाईँहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले ल्याएको रिपोर्टमा तपाईँहरूले निर्णय गरेर ल्याएको निर्णयलाई भोलि दोहोऱ्याएर हामीले कर्मचारी सरहरूलाई हामीले पठाएर तपाईँको चाहिँ फेरि हेर्नुहोस् भन्नेतिर चाहिँ भन्नु नपरोस्। तपाईँहरू इमान्दारपूर्वकबाट यसलाई चाँडोबाट चाँडो यो कामहरू हामीले अगाडि बढाउनु छ। हामी यसलाई तपाईँको चाहिँ हामीले दिनु छ।
त्यस कारणले यो कामहरूलाई अगाडि बढोस्। जुन योजनाको विषयको कुराहरू तपाईँहरूले ध्यानपूर्वक तपाईँको चाहिँ अगाडि बढाउनुहोस्। हामीले काम गर्दा आज तपाईँको चाहिँ 2 नम्बरको वडामा तपाईँको चाहिँ योजना छ भने 5 र 1 को 4 को साथीहरू आएर पनि हेरिदिनुहोस्। तपाईँहरूले पनि सुझाव दिनुहोस्, हामी पनि सुझाव दिउँला। तर हामीले त त्यसको वडाको चाहिँ हामी त्यसलाई भन्नु भन्नेतिर नजाउँ। हामी सबैजना एक भएर तपाईँको चाहिँ 1 देखि 5 सम्मको योजनाहरू हामी सबैको सुझाव सल्लाहबाट अगाडि बढाउँ। यसलाई तपाईँको चाहिँ त्यसरी नै जाउँ भन्ने कुराहरू म तपाईँहरूसँग राख्दै भोलिको दिनहरूमा हामीले गरेको कामहरू हामी नबाजिकन आज हामीले तपाईँको चाहिँ हाम्रो जनताको काम हामी शुद्ध तरिकाले तपाईँको चाहिँ अगाडि बढाउने सकेसम्म हामीले तपाईँको चाहिँ विकासको क्रमको कुराहरू त मैले केलाई गर्नु पर्यो, जनताले देख्ने कुरा हो, समाजले बुझेको कुरा हो। अरूभन्दा पनि एउटा दुःख लाग्दो कुरो चाहिँ मलाई एक दुईजना साथीले भन्थ्यो 10 वर्षभन्दा अगाडि यहाँ बत्ती बाल्दैन के को तपाईँको चाहिँ भन्ने कुरो पनि भएको थियो। त्यो कुराले गर्दाखेरि तपाईँको चाहिँ मलाई पनि तात्यो। तर मान्छेले तपाईँको चाहिँ मुटुमा लाग्ने गरेर नभनिकन चाहिँ नहुँदो रहेछ। मुटुमा लाग्ने गरेर भनिसकेपछि आफू पनि तातिने अर्को पनि तात्ने होइन। त्यस कारणले हामीले तपाईँको चाहिँ फलानाले मलाई मुटुमै लाग्ने गरेर भन्यो भनेर रिस गर्नु चाहिँ नहुने रहेछ है, रिस गर्नु हुँदैन। जसले तपाईँको चाहिँ भन्यो त्यो काम सफल भयो। त्यस कारणले आज हामीले गरेको कामहरू अगाडि बढिरहेछ। अघि हाम्रो 4 को अध्यक्षज्यूले भन्नु या ब्याङ्कमा जाने बाटोमा तपाईँको चाहिँ बाइक लिएर जाँदा पनि अप्ठ्यारो भयो भनेर तपाईँको चाहिँ उहाँ 4 को साथीले या 2 को कार्यक्रमलाई पनि तपाईँको चाहिँ बजेट भइदिए हुन्थ्यो भनेर उहाँको पनि तपाईँको चाहिँ भनाइराख्नुभयो। यस्तो यस्तो सुझावहरू राख्नुमा त म चाहिँ धन्यवाद। किनभने मेरो वडा मात्रै गर्छु भन्ने होइन, जहाँ अप्ठ्यारो छ त्यहाँलाई तपाईँको चाहिँ होस् भन्ने भावना सबैमा रहोस्, मेरो मनमा पनि त्यस्तै होस् भन्ने कुराहरू म तपाईँको चाहिँ 4 को अध्यक्षज्यूलाई शुभकामना गर्छु। मेरो तपाईँको चाहिँ वार्ड नम्बर 1 को तपाईँको चाहिँ सदस्यज्यूले यहाँ लेख्नुभएको रहेछ, 3 गरे तपाईँको चाहिँ गुन्टी खोला सिँचाइ कुलो भनेर भन्नुपर्ने कुरो त मैले सबै भनिसक्यो। अब लेखेर त आयो, के गर्नु तपाईँको सदस्यज्यू? तपाईँको चाहिँ के त भन्थ्यो अरे, बाघले खायो भने किलो रित्तै, भिरमा लड्यो भने किलो रित्तै भन्थ्यो अरे, जतिसुकै भट्यायो भने यहाँ ढुकुटी नै रित्तै रहेछ। तपाईँको चाहिँ के गर्नु, मन मात्रै भएर नहुँदो रहेछ। त्यसकारण तपाईँको चाहिँ यहाँ यसलाई तपाईँको चाहिँ होला 2 महिना पर्ख्यौँला, तपाईँको चाहिँ 4 महिना पर्ख्यौँला, यो तपाईँको चाहिँ कार्यान्वयन हुन्छ, नहुने होइन। त्यस कारणले यसलाई अन्यथा नसोचिदिनुहोस्। तपाईँले तपाईँको चाहिँ यहाँ अहिले तपाईँको पत्र लेखेर मेरो हातमा दिनुभयो, सदस्यज्यूलाई धन्यवाद भन्दै आजको यो हाम्रो आठौं गाउँ सभा सफल होस्। हामीले तपाईँको चाहिँ जुन योजनाहरू कार्यान्वयन गरेको छ, जुन जुन वडामा परेको जति योजनाहरू छन् त्यो सबै योजना हाम्रो कार्यान्वयन होस्, समयमा हामीले तपाईँको चाहिँ बुझाउनु पाओस्। म इन्जिनियर साहबलाई पनि अनुरोध गर्छु, हाम्रो हाकिम साहबहरूलाई, तपाईँहरूले पनि तपाईँको सुझाव सल्लाह दिनुहोस्, सुझाव सल्लाह दिएर चाँडोभन्दा चाँडो काम गर्नुहोस् भनेर तपाईँहरूले पनि भनिदिनुहोस्। तपाईँहरूले पनि त्यो भनिदिँदाखेरि तपाईँको चाहिँ मद्दत पुग्छ, त्यो म अनुरोध गर्न चाहन्छु। होला काम गर्दा कहिले तपाईँको चाहिँ हामी त एउटा घरको परिवार हो, हामी तपाईँको चाहिँ हाम्रो निर्वाचित जनप्रतिनिधि, हाम्रो यहाँको तपाईँको चाहिँ कर्मचारी साथीहरू, हामी सबै एउटै परिवार हो। एउटा परिवारमा कहिले तपाईँको चाहिँ भन्छ मान्छेले अकुलो नठडेकन तपाईँको चाहिँ नठडेकन त बत्ती के अरे आगो त बल्दैन भन्छ। होला कहिले तपाईँको तितो मिठो पनि होला, तर त्यो तितो मिठो कुरालाई बाहिर नलगी तपाईँले त मलाई यसो भन्यो किन भन्यो त भनेर यस्तो भित्रमै भनिदियो भने तपाईँको चाहिँ मैले पनि तपाईँको चाहिँ गल्ती गरेको कुरालाई स्वीकार्नु पाउँछ, तपाईँहरूले पनि गल्ती गरेको कुरालाई स्वीकार्नु पाउँछ, कसैले पनि थाहा पाउँदैन। यो सुझावहरू म तपाईँहरूलाई पनि, म साथीहरूलाई पनि, म मेरो मित्र साथीहरूलाई सबैलाई म यो जानकारी गर्दै भोलिको दिनहरूमा हामीले गरेको काम सबै सफल होस्। अप्ठ्यारो परेको काम उसलाई अप्ठ्यारो पर्यो भनेर उसको वडामा पर्यो भनेर अध्यक्षज्यूहरूले तपाईँको चाहिँ आम्लो नठटाउनु, त्यसमा तपाईँहरूले मद्दत पुग्ने गरेर जसकोमा पर्यो पनि मद्दत पुर्याएर तपाईँको चाहिँ जानुहोस्। सदस्यज्यूहरूले पनि तपाईँको चाहिँ त्यसलाई मद्दत गर्नुहोस्। तर सदस्यज्यूहरूको तपाईँ चाहिँ एउटा दुईवटा कुरो के भने तपाईँहरूले पनि तपाईँहरू त यहाँको तपाईँ माननीय मित्रहरू, तपाईँहरू मान्यज्यूहरू सबैजना मान्यज्यू। आज कोही तल माथि तपाईँ कोही ठुलो को सानो यहाँ छैन। उपाध्यक्ष म हामी सबै तपाईँको कार्यसभाको तपाईँको चाहिँ हामी माननीय नै हुन्। त्यस कारणले तपाईँहरूले बजेट बनाउँदाखेरि पनि तपाईँहरूसँग जति अधिकार अध्यक्षसँग उति अधिकार तपाईँहरूसँग छ, जति अधिकार हामीसँग उति अधिकार वडा अध्यक्षसँग छ। त्यस कारणले सदस्यज्यूहरूले चाहिँ मलाई तपाईँको योजना दिएन है भन्ने गुनासो चाहिँ गर्नु राम्रो होइन है। त्यो योजना छनौट गर्ने बेलामा वडामा वडा कार्यालयमै नै तपाईँको चाहिँ तपाईँहरू सल्लाह गरेर ल्याउनुहोस्। तपाईँहरूको त्यो अधिकार छ, तपाईँहरूसँग त्यो व्यवस्था छ। त्यस कारणले त्यो कुराहरू अब दिनहरूमा राम्रो होस्, सफल होस्। अब मैले अघि नै भन्यो, हाम्रो यो दुईवटा तिनवटा कुरालाई चाहिँ तपाईँको चाहिँ ध्यानपूर्वक हाम्रो अध्यक्षज्यूहरूले तपाईँको यसलाई ध्यान दिनु पर्यो, यसलाई तपाईँको चाहिँ काम अगाडि बढाउनु पर्यो भन्ने कुराहरू चाँडोभन्दा चाँडो जाओस् भन्ने भावना राख्दै यो आठौँ गाउँ सभा सफल होस्। आज हाम्रो सबै कामहरू तपाईँको चाहिँ गरेको, तपाईँको थालनी गरेको कामहरू सकेसम्म चाहिदाभित्रमा सकोस्, चाहिदाभित्रमै तपाईँको चाहिँ यसको फरक फरक गरेर तपाईँको चाहिँ मजाले तपाईँको चाहिँ हामीले जनताको अगाडि तपाईँको चाहिँ त्यो देखाउनु पाओस् भन्ने कुराहरू राख्दै आज म यो सबै साथीहरूलाई, कर्मचारी प्रमुखज्यूहरूलाई सबैलाई म धन्यवाद दिँदै आज यो गाउँसभा हाम्रो आठौँ गाउँसभालाई सहयोग गरिदिनु भयो। अब हाम्रो हाकिम साहबले अब नौलो डिजाइन नौलो तरिकाबाट तपाईँको चाहिँ यहाँ व्यवस्था गरिदिनु भयो। हाम्रो यहाँ दुईवटा प्रमुख हाकिम साहबहरूलाई तपाईँको चाहिँ आजको आठौँ गाउँसभाबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यस्तो कुराहरू फेरि पनि थपेर तपाईँको चाहिँ वडा वडामा पनि तपाईँको चाहिँ तरिका पुर्याइदियोस्, वडाको पनि तपाईँको चाहिँ राम्रो व्यवस्था गरिदियोस्। यो कुरो निश्चय पनि तपाईँको चाहिँ हाम्रो हाकिम सरहरूले गर्नेछ भन्ने कुराहरू राख्दै म दुई शब्द यही अन्त्य गर्छु। भोलिको दिनहरूमा हामी बाँध्ने, जुत्ने, कुस्ती खेल्ने काम हाम्रो यही भित्र हो। हामी बाहिर निस्किसकेपछि कसैले कसैको कुरो नगरौँ, कसैले कसैको खुट्टा तान्ने काम नगरौँ, जे गर्नु पऱ्यो हामी यही भित्र गरौँ। यो सुन्छु नि त हामीले तपाईँको चाहिँ ओ एउटा पार्टी भन्छ तपाईँको चाहिँ केबिजी भन्छ, तपाईँको चाहिँ ज्यानमारा भन्छ, ऊ अर्कोले भन्छ त भ्रष्टाचारी भन्छ। त्यस्तो कामहरू हाम्रो भित्रबाट बाहिर नजाओस्, हाम्रो यही भित्र होस् भन्ने कामना गर्दै यो आजको सभा यिनै समापन गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। सबै सदस्यज्यूहरू सबैजनालाई म नमस्कार गर्न चाहन्छु। नमस्कार।
अब यो बाहिर।